नमस्ते कक्षा 6 का विद्यार्थी भाइ बहिनीहरू, विषय स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला अन्तर्गत एकाइ 4 रोग सुरक्षा र प्राथमिक उपचार अन्तर्गत हामी आज के पढ्छौँ होला सम्झिनुहोस् त भाइ बहिनीहरू। हो, आज हामी घर तथा विद्यालयमा दुर्घटनाका जोखिमको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, योभन्दा अगाडि हामीले के को बारेमा छलफल गरेको, के को बारेमा पढेको सम्झिनुहोस् त। हो, ठिक सम्झिनुभयो। घर तथा विद्यालयमा विभिन्न प्रकारको दुर्घटना हुन सक्छ, हामीले होसियारी अपनाउनु पर्छ भन्ने बारेमा हामीले छलफल गरेका थियौँ। अनि त्यस्तो दुर्घटना भइहाल्यो भने होसियारी अपनाउँदै पनि कहिलेकाहीँ त दुर्घटना हुन सक्छ नि त। अनि त्यस्तो बेलामा के गर्ने होला? हो, प्राथमिक उपचार गर्ने। भाइ बहिनीहरू, जहाँ दुर्घटना भएको छ त्यो दुर्घटना स्थलमै गरिने छिटो छरितो उपचारलाई प्राथमिक उपचार भनिन्छ, जसले दुर्घटनामा परेको घाइतेलाई थप गाह्रो हुन दिँदैन, जटिल हुन दिँदैन। त्यसैले हामीले पनि खेल्दा, सँगै हिँडडुल गर्दा आफ्नो साथी अथवा आफैलाई पनि कहिलेकाहीँ दुर्घटना पर्न सक्छ। घरमा दुर्घटनामा पर्न सकिन्छ, चिप्लेर लड्न सकिन्छ, धारिलो हतियारले काट्न सक्छ, हैन, बेहोस हुन सकिन्छ, पानीमा पौडी खेल्न नजान्ने व्यक्ति पौडी खेल्न गयो भने डुब्न सकिन्छ। हो, यस्ता विभिन्न प्रकारका दुर्घटनाहरू छन् नि त। म एउटा कथा सुनाउँछु, सुन्नुहोस् है। कथा भनेपछि तपाईँलाई एकदम सुन्न मनपर्छ होला, हो त नि। बाढी आउने समय तपाईँलाई थाहा छ? हो, बर्खाको समयमा धेरै पानी पर्छ। अनि पानी पर्दा बाढी आउँछ। अनि एकपल्ट के भएको थियो थाहा छ तपाईँलाई? गाउँमा ठुलो बाढी आएछ। बाढी आउँदाखेरि त्यो बाढीले गाई भैँसी बगाएछ, मान्छे पनि बगाएछ, अनि खेतीपाती पनि बगाएछ। अनि बगाउँदा त्यो बाढीको पानी त अलि तल आइपुगेपछि एकजना मान्छेले देख्नुभएछ, त्यो बाढीमा त एकजना बच्चा बगिरहेको देख्नुभएछ। अनि उहाँ त आत्तिनु भएछ, बच्चा बगाएर ल्यायो बाढीले, अब के गर्ने होला भन्नुभयो। अनि उहाँलाई त पौडी खेल्न आउँदो रहेछ। अनि उहाँ त पानीमा हाम फालिहाल्नुभयो। हाम फालेर पौडी खेल्दै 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 गएर त्यो बच्चालाई च्याप्प समाउन उहाँले सक्नुभयो। अनि के गर्नुभयो होला भन्नुहोस् त? हो, पौडी खेल्दै खेल्दै फेरि बच्चालाई बाहिर लिएर आउनुभयो। अनि बच्चाले त के गरिसकेको, पानी पिइसकेको रहेछ है। त्यत्रो बाढीमा पानीले कहाँदेखि बगाएर ल्याएको बच्चा, अनि बच्चा अब जिउँदो छ कि अब छैन भन्ने कुरा उहाँले विचार गर्नलाई एकछिन बच्चालाई राख्नुभएछ। अनि घोप्टो पार्नुभएछ। अनि घोप्टो पारेर बच्चाको पेट थिच्नुभएछ। अनि पेट थिचेपछि त्यो बच्चाले आफूले निलेको पानी जति सबै ओकलेछ। अनि पानी बाहिर फालेपछि एकछिनपछि त बच्चा चलमलाउन थालेछ, होस आएछ। अनि त्यो बच्चालाई थप उपचारको लागि उहाँले स्वास्थ्य केन्द्रमा लानुभएछ। अनि स्वास्थ्य केन्द्रमा स्वास्थ्यकर्मीहरूले उसलाई उपचार गरेर बचाउनु भएछ। त्यसरी हेर्नुहोस् त, बाढीले बगाएको बच्चा कसरी बचाएको होला। हो, हामीले पनि कहिलेकाहीँ त्यस्तो घटनाहरू देख्छौँ, त्यस्तो घटना घट्न सक्छ भाइ बहिनीहरू। अनि हामीले के गर्नुपर्छ? त्यसरी घटना घटिहाल्यो भने प्राथमिक उपचार गर्नुपर्छ। त्यो मानिसले प्राथमिक उपचार गर्नुभयो भने त पानी सबै बाहिर ओकलेपछि त अनि बच्चा बाँच्ने सम्भावना बढ्यो। हो, पानीमा डुबेको एउटा घटना थियो। त्यस्तै गरी तपाईँ कहिलेकाहीँ चिप्लेर लड्नुभयो होला, टाउको ठोकिएको हुनसक्छ, रगत बगेको हुनसक्छ। त्यस्तो बेलामा सँगैको साथीले तपाईँलाई सहयोग गरेको हुनसक्छ, तपाईँले पनि सहयोग गर्नुभएको होला। हो, यस्ता घटना सधैँ घट्ने गर्छन् भाइ बहिनीहरू। घरमा पनि हुनसक्छ, स्कुलमा पनि हुनसक्छ। अनि के गर्नुपर्छ? हामी यस्तो घटना हुन नदिन होसियार हुनुपर्छ। हो, यस्तो प्राथमिक उपचार सम्बन्धमा पनि हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ। अब आज हामी घर तथा विद्यालयमा विभिन्न घटनाहरूको जोखिम हुन्छ, के के घटनाको जोखिम हुन्छ त एकछिन सम्झिनुहोस् त। हो, ल हेर्नुहोस् न, यहाँ एकजना सानो भाइलाई के भएछ, साइकल चलाउँदै हुनुहुँदो रहेछ, लड्नु भएछ उहाँ त। अनि हेर्नुहोस् त, घुँडामा घाउ पो लागेछ त, कति दुखेको होला है। हो, यस्तो घटना घट्न सक्छ। तपाईँ पनि सानोमा साइकल चलाउँदा, फुटबल खेल्दा लड्नु भएको होला। अनि यहाँ हेर्नुहोस् न, यो के हो? यो विद्यालय। विद्यालयमा धेरै विद्यार्थी भाइ बहिनीहरू पढ्नुहुन्छ। अनि यो विद्यालयको खेल मैदान, यहाँ खेल मैदानमा खाल्डाखुल्डी छ, ढुङ्गाहरू छ भने के हुन्छ, खेल्दा ठोकिएर लड्न सकिन्छ, खुट्टा अल्झेर लड्न सकिन्छ। हो, यस्ता दुर्घटनाहरू विद्यालयमा पनि हुन सक्छन्। हो, यस्ता कस्ता कस्ता दुर्घटनाहरू हुन्छन् त, ती जोखिमहरूको बारेमा अनि त्यो दुर्घटना कहाँ हुन सक्छ र त्यसबाट बच्न के गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्दै जाउँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, घर तथा विद्यालयमा रहँदा विभिन्न प्रकारका दुर्घटनाहरू हुन सक्छन्। Different type of accidents may occur at home and at school. ल, एउटा दुर्घटनाको जोखिम हेरौँ त भाइ बहिनीहरू, के हुन सक्छ? भर्याङ तथा शौचालयमा चिप्लेर लड्ने। ल, भर्याङमा शौचालयमा चिप्लेर लड्न सकिन्छ। अनि दुर्घटना कहाँ हुन सक्छ त? भर्याङ त घरमा पनि हुन्छ अनि विद्यालयमा पनि हुन्छ नि। ल हेर्नुहोस् न, यो हाम्रो घर भयो विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पुरानो गाउँमा बनाइएको पुरानो मोडेलको घर हैन त। ल हेर्नुहोस् है, तपाईँको घर पनि यस्तै प्रकारको हुनसक्छ नि। ल, यो एउटा घरको नमुना। अनि विद्यार्थी भाइ बहिनीहरू, यो घरमा के हुनसक्छ त? तलबाट माथिसम्म जानलाई के राखिएको हुनसक्छ? यस्तो हुन्छ नि, भर्याङ राखिएको हुनसक्छ नि। ल हेर्नुहोस् न, यसरी यो भर्याङमा चढेर अनि माथिल्लो तलामा जाने हैन त। यस्तो यहाँ बरन्डा हुन्छ, बारदली बनाइएको हुन्छ। अनि यो ठाउँमा जानु पर्यो, भर्याङ चढेर जानु पर्यो। अनि कहिलेकाहीँ भर्याङ चिप्लो भयो भने के हुन सक्छ नि? हो, लड्न सकिन्छ नि हैन त। भर्याङ चिप्लेर लड्न सकिन्छ यहाँ माथि जाँदाखेरि। हो, त्यो कुरामा हामीले एकदम होसियारी अपनाउनु पर्छ। त्यो पनि त दुर्घटना हो नि भाइ बहिनीहरू, होइन? ल हेर्नुहोस् त, यहाँ एकजना सानो भाइ माथि चढ्दै हुनुहुन्छ। ल, यो भर्याङ चढ्दै हुनुहुन्छ, हेर्नुहोस् है। ल, अब यो चढ्दाखेरि कहिलेकाहीँ चिप्लेर तल लड्न पनि सकिन्छ। हो, यहाँ दुर्घटना हुन सक्छ यस्तो यो घरमा। अनि यस्तै भर्याङ हाम्रो विद्यालयमा पनि हुन्छ। यहाँ हेर्नुहोस् त, एकजना हिँड्दै हुनुहुन्छ, ल चिप्लेर लड्न लागिराख्नु भएको छ। अब यो उहाँलाई घाउ लाग्छ होला, ठोकिन्छ होला। त्यसैले अब यो दुर्घटना हुने ठाउँ घर तथा विद्यालय हो नि त, होइन? अब सुरक्षाको लागि हामीले के गर्नुपर्छ त? सुरक्षा तथा रोकथामको लागि भर्याङमा के राख्नुपर्छ? ल हेर्नुहोस् त यहाँ, हो यसरी बार लगाउनुपर्छ, रेलिङ राख्नुपर्छ। अनि अँध्यारो छ भने के गर्नु पर्यो? उज्यालो पार्नु पर्यो, उज्यालो ठाउँमा भर्याङ हुनुपर्छ, बत्तीको व्यवस्था हुनुपर्छ यदि उज्यालो छैन भने, होइन? भर्याङमा तलमाथि गर्दा हतार गर्नु हुँदैन, कहिलेकाहीँ हतार गरेर तलमाथि जान खोज्यो भने पनि लड्न सकिन्छ। हो, यो कुरा थाहा पाउनुपर्छ है भाइ बहिनीहरू। यो दुर्घटनाको जोखिम हो एउटा, भर्याङमा चिप्लेर लड्ने। चिप्लेर भर्याङमा मात्रै हो र शौचालयमा पनि चिप्लेर लड्न सकिन्छ, होइन? त्यहाँ चिप्लो हुनसक्छ। हो, घर विद्यालयका शौचालयमा भर्याङमा चिप्लेर लड्ने। अनि शौचालयमा फोहोर पार्नु भएन, चिप्लो पार्नु भएन, होइन त? हो, अर्को जोखिमको बारेमा छलफल गरौँ त। अर्को दुर्घटनाको जोखिम, ल हेर्नुहोस्, करेन्ट लाग्ने। अनि दुर्घटना हुने ठाउँ कहाँ कहाँ करेन्ट लाग्न सक्छ? हाम्रो घरमा पनि करेन्ट जोडे, बिजुली जोडेको ठाउँमा, विद्युत प्रसारण भएको ठाउँमा, विद्युत जडान भएको ठाउँमा नाङ्गो तार छ भने चिसो हातले, चिसो हातले बिजुलीको तारहरू, नाङ्गो तारहरू छुँदा, प्लग स्विचहरू छुँदाखेरि पनि हामीलाई करेन्ट लाग्न सक्छ। घरमा पनि हुन्छ, विद्यालयमा पनि यस्तो घटना हुन्छ। अब त्यसको लागि के गर्नु पर्यो? हो, सुरक्षा तथा रोकथामको लागि के गर्नु पर्यो त? विद्युतका सर्किट तथा स्विच नचलाउने। जथाभावी बिजुलीका स्विचहरू चलाउनु भएन भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ एकजना भाइले के गर्दै हुनुहुन्छ? उहाँ भर्खर बाथरुमबाट नुहाएर आउँदै हुनुहुँदो रहेछ। उहाँको हात पक्कै चिसो छ, उहाँको शरीरबाट पनि पानी झरिराखेको छ, अनि उहाँले उहाँ स्विच चलाउँदै हुनुहुन्छ। अब के हुन सक्ला? उहाँलाई करेन्ट लाग्छ नि। हो, तपाईँ पनि होसियार हुनुहोस् है। यसरी चिसो हातले बिजुलीको स्विच चलाउनु हुँदैन, बिजुलीको झड्का लाग्छ अनि हामी घाइते हुन सक्छौँ, कहिलेकाहीँ त बेहोस हुन सकिन्छ भाइ बहिनीहरू। अर्को हेर्नुहोस् त, यहाँ एकजना बहिनीले के गर्दै हुनुहुन्छ? उहाँले पनि स्विच चलाउँदै हुनुहुन्छ। जथाभावी यसरी बिजुली चलायो भने अब के हुन्छ? उहाँलाई करेन्ट लाग्छ। यहाँ करेन्ट लागिरहेको देखिएको छ भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त अर्को घटना। ओहो, ल सायद यो हावाहुरी आएर बिजुलीको तार चुँडिएर झरेछ जस्तो छ। अनि तल हेर्नुहोस् न, जमिनमा करेन्ट बगेछ, मान्छेलाई पनि करेन्टले भेटेछ, अनि उहाँ त करेन्ट लागेर लडिराख्नु भएको छ। हो, अनि उहाँ हेरिराख्नु भएको छ, ओहो अब के गर्ने होला भनेर सोच्दै हुनुहुन्छ अर्को मान्छेले। र यसरी करेन्ट लागेको मान्छेलाई बचाउन फेरि गएर छोयो भने त्यो समाउने मान्छेलाई पनि करेन्ट लाग्छ। त्यसैले सुकेको बाँस अथवा सुकेको काठ, करेन्ट नबग्ने कुनै वस्तुले तान्नुपर्छ त्यस्तो मान्छेलाई, र यो करेन्टको तार पनि त्यसरी हटाउन सकिन्छ। हो, यस्तो खालको घटना घट्न सक्छ भाइ बहिनीहरू। त्यसैले हावाहुरी आएको बेला पनि बाहिर बाटोमा चाहिँ हिँड्नु हुँदैन नि, बिजुलीको तारहरू चुँडिएर यसरी झरेर करेन्ट लाग्ने सम्भावना हुन्छ। ल, यो कुरा तपाईँले थाहा पाइसक्नुभयो। अर्को जोखिम भाइ बहिनीहरू, अर्को दुर्घटनाको जोखिम के हो? रेलिङ भाँचिएर दराज तथा मेचमा चढ्दा तल खस्ने। कहिलेकाहीँ रेलिङमा यहाँ हेर्नुहोस् न, कोही चकचक गरिराखेको छ भने यो रेलिङमा माथि चढेर अनि चिप्लेटी खेल्ने बानी पनि हुन्छ कोही भाइ बहिनीहरूको। त्यसो गर्नु हुँदैन। यो रेलिङ नै भाँचिन सक्छ अथवा रेलिङबाट चिप्लेर पनि लड्न सकिन्छ। अनि त्यस्तो ठाउँ कहाँ कहाँ हुन्छ भाइ बहिनीहरू? घरमा पनि हुन्छ, विद्यालयमा पनि हुन्छ। ल हेर्नुहोस् त, यहाँ एकजना भाइ दराजको माथि चढ्दै हुनुहुन्छ, के खोज्न चढ्नु भएको होला, दराजै ढल्किन लागिसक्यो। अब त्यो दराज पनि लड्छ अनि उहाँ पनि लड्नुहुन्छ अनि घाउ लाग्छ। अर्को भाइ हेर्नुहोस् त के गर्दै हुनुहुन्छ, उहाँ चाहिँ मेचमाथि चढेर एउटा टुल अथवा सोफा रहेछ जस्तो छ, अनि त्यसमाथि मेच राख्नुभएछ, अनि मेचमाथि चढेर उहाँले केही खेलौनाहरू लिन खोज्दै हुनुहुन्छ, अनि उहाँको मेच पनि ढल्किसक्यो, अब उहाँ पनि लड्नुहुन्छ। हो, यस्तो घटना हुन्छ नि। यस्तो नपुग्ने ठाउँमा, अग्लो ठाउँमा आफै सामान लिन कोसिस गर्नु हुँदैन। अग्लो मानिसलाई, अभिभावकलाई, दाई दिदी बुबा आमालाई भन्नुपर्छ, उहाँले झिकिदिइहाल्नुहुन्छ, होइन त? हो। अनि हेर्नुहोस् त, चिप्लेर लड्ने, यसरी भर्याङबाट पनि चिप्लेर लड्न सकिन्छ, हिँड्दा हिँड्दै प्यासेजमा चिप्लेर लड्न सकिन्छ, पानी पोखिएको छ भने चिप्लो भएको ठाउँमा त्यहाँ पनि चिप्लेर लड्न सकिन्छ। अब त्यसको लागि सुरक्षा तथा रोकथाम के गर्न सकिन्छ त? रेलिङमा चढ्ने, झुन्डिने, तान्ने काम गर्नु हुँदैन, अनि दराज तथा मेचमा नचढ्ने, यस्तो गर्नु हुँदैन, होइन त भाइ बहिनीहरू? हो, पक्कै पनि तपाईँले पनि यो कुरामा पक्कै होसियारी अपनाउनुहुन्छ। अर्को जोखिम पनि छ है भाइ बहिनीहरू, दुर्घटनाको अर्को जोखिम पनि हुनसक्छ। के होला? हेर्नुहोस् त, शौचालय, धारा र नुहाउने ठाउँमा चिप्लिने फेरि, होइन त? शौचालयमा पनि चिप्लेर लड्न सकिन्छ। ल हेर्नुहोस् त, यो शौचालय यहाँ चिप्लिरहेको कस्तो नराम्रोसँग चिप्लेको होला है। अब ठोकिन्छ होला, उहाँको हात ठोकिन्छ होला, ढाड पनि ठोकिन्छ होला, खुट्टा भाँचिन सक्छ अनि चोट लाग्न सक्छ। हो, अनि यहाँ हेर्नुहोस् न, यो धारा नुहाउने ठाउँ रहेछ यो, यहाँ पनि चिप्लो छ जस्तो छ, यहाँ पनि चिप्लेर उहाँ लड्दै हुनुहुन्छ। हो, हामी पनि यसरी लड्न सक्छौँ। हामीले यसमा पनि होसियारी अपनाउनुपर्छ। यो दुर्घटना हुने ठाउँ के रहेछ त?
घर पनि, विद्यालयमा पनि, घरमा पनि शौचालय हुन्छ भाइ बहिनीहरू, नुहाउने ठाउँ घरमा पनि हुन्छ, विद्यालयमा पनि हुन्छ हो। अब सुरक्षा रोकथाम के गर्न सकिन्छ त यसको लागि भन्दाखेरि शौचालय, धारा र नुहाउने कोठा अथवा हामी बाथरुम भन्छौँ, बाथरुम सफा राख्ने, चिप्लो हुन नदिने, नियमित सफा राख्नु पर्यो, होइन त? हो, यसरी होसियारी अपनायो भने यस्तो दुर्घटनाबाट पनि बच्न सकिन्छ। भाइ बहिनीहरू, अर्को दुर्घटनाको जोखिम पनि हेरौँ है। हेर्नुहोस् न, आँगन तथा गोठमा चिप्लेर लड्ने। तपाईँ घरमा आँगनमा लड्नु भएको छ चिप्लेर, अनि गोठमा नि, गोठ भनेको थाहा छ तपाईँलाई? ल हेर्नुहोस् त, यहाँ एउटा गोठको चित्र के हो यो? यहाँ के छ? गाई छ, यहाँ गाईको बाछा छ, सँगै के राखेको रहेछ? डोको पनि राखेको रहेछ। अनि हेर्नुहोस् न, अब यस्तो ठाउँमा यहाँ सफा गरेन भने त के हुन्छ? चिप्लो हुन्छ नि, र यसरी लड्न सकिन्छ। हेर्नुहोस् त, चिप्लो भएपछि एकजना नानी लडिराख्नु भएको छ। हो, यस्तो दुर्घटना हुने ठाउँ घर, आँगन, गोठ, त्यहाँ दुर्घटना हुन सक्छ, चिप्लेर लड्न सकिन्छ। अनि के गर्नु पर्यो त? सुरक्षा रोकथामको उपाय के हो? आँगन तथा गोठ सफा राख्ने, चिप्लो नपार्ने, होइन त? अनि त्यहाँ खेल्न पनि जानु भएन नि त, चिप्लो छ भने त खेल्नु हुँदैन नि। हो, हामी होसियार हुनुपर्छ, चिप्लो ठाउँमा खेल्नु हुँदैन, लडिन्छ, चोटपटक लाग्छ भन्ने कुरा त थाहा पाउनु पर्यो नि, हो कि होइन भन्नुहोस् त? हो, पक्कै हो नि। अर्को जोखिम भाइ बहिनीहरू, दुर्घटनाको अर्को जोखिम ल हेर्नुहोस् त, धारिलो वस्तुले काट्ने। धारिलो वस्तुले के हो? धारिलो वस्तु भनेको हो चक्कुले काट्ने, चुलेसीले काट्ने, होइन त? अनि ब्लेडले काट्ने। ल हेर्नुहोस् त, यहाँ के भएको छ? यहाँ ब्लेड रहेछ, उहाँले हात काटिसक्नु भएछ। ल हेर्नुहोस् त, कस्तो रगत आएको। तपाईँलाई पनि कहिलेकाहीँ यस्तो हुनसक्छ नि। हो, हामीले अनि यस्तो नजानी, यस्तो ब्लेड चलाउन नजान्ने मान्छेले यसरी काट्नु हुँदैन। अनि अरू वस्तु, धारिलो वस्तु के हो? ल हेर्नुहोस् न, यहाँ अर्को खुट्टा काटेछ। केले काट्यो होला? हो, फुटेको बोतल हेर्नुहोस् न, काँचको बोतलले यो खुट्टा काटेछ, यो धारिलो हुन्छ नि। हो, अनि नाङ्गै खुट्टा हिँड्नु पनि हुँदैन, चप्पल लगाउनुपर्छ, जुत्ता लगाउनुपर्छ। अनि यस्तो फुटेको काँचहरू हामीले जथाभावी फ्याँक्नु हुँदैन, त्यसले हाम्रो हात काट्छ, खुट्टा काट्छ, हामीलाई चोटपटक लाग्छ नि। हो, अरू मानिसहरूलाई पनि त्यस्तो हुनसक्छ। र यो दुर्घटना हुने ठाउँ कहाँ हो भाइ बहिनीहरू? घरमा पनि यस्तो हुनसक्छ र घर वरिपरि पनि हुन्छ, बाटोमा पनि हुन्छ। यसबाट कसरी बच्ने? हो, सुरक्षा तथा रोकथामको उपाय हेर्नुहोस् त, धारिला हतियार तथा वस्तुसँग खेल्ने र चल्ने नगर्ने। अनि चलाउँदा होसियारी अपनाउँदा, हामीले चलाउँदा के गर्नु पर्यो? होसियारी अपनाउनु पर्यो। यहाँ हेर्नुहोस् न, एकजना भाइले के गर्दै हुनुहुन्छ? कैँचीले कागज काट्दै हुनुहुन्छ। होसियारीपूर्वक काट्यो भने त हुन्छ, तर जथाभावी कैँचीसँग खेल्ने गर्नु हुँदैन। कैँचीले हाम्रो आँखा छेड्न सक्छ, यहाँ हात खुट्टामा चोट लाग्न सक्छ। अनि काटिसकेपछि अरूको जान्ने मानिसको, ठुलो मानिसको सहयोगमा मात्रै हामीले यसरी धारिलो चिजहरू चलाउनुपर्छ, चलाउनै परेमा, नत्र भने हामीले चलाउनु हुँदैन। अब बुझ्नुभयो? पक्कै पनि तपाईँले पनि धारिलो वस्तु आफै चलाउनु हुन्न है त भाइ बहिनीहरू। अर्को जोखिम हेरौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् त, अर्को दुर्घटनाको जोखिम के हो? के देख्नुभयो यो? ओहो, कस्तो आगो बलिराखेको होइन त? आगो तथा तातो वस्तुले पोल्ने। ल हेर्नुहोस् न, यहाँ आगोसँग खेल्दाखेरि यसरी पोलेर कस्तो पोल्यो भनेर यसरी छामेर बस्नुभएको छ। अनुहार पनि कस्तो एकदम दुखेको, उहाँलाई दुखेको महसुस भइराखेको छ, उहाँको अनुहार निर्न्याउरो भएको छ। र यस्तो दुर्घटना घरमा हुन्छ प्रायः जसो, घरको भान्सामा हुनसक्छ, घरमा आगो बालेको ठाउँमा हुनसक्छ। हिउँद याममा, जाडो याममा हामी आगो ताप्ने गर्छौँ, त्यो बेलामा पनि हामीलाई आगोले पोल्न सक्छ। आगोले मात्रै पोल्ने हो र? ल हेर्नुहोस् न, यहाँ सानो नानीलाई केले पोलेछ? तातो पानीले पोलेछ। ल हेर्नुहोस् त, तातो पानीको भाँडा पोख्नु भएछ, खुट्टा पोलेछ, कति दुखेको होला होइन त? हो, अब यस्तो दुर्घटनाबाट बच्न हामीले के गर्नुपर्छ भाइ बहिनीहरू? आगोसँग नखेल्ने, होसियारी अपनाउने, तातो खाँदा हतार हतार नगर्ने। तातो मिठो भयो भनेर हतार हतार खायो भने मुखै पोल्छ हैन। तातो चिया हतार हतार खायो भने, तातो दुध हतार हतार हामीले पिउने गऱ्यौँ भने पनि हाम्रो जिब्रो पोल्छ, मुख पोल्छ, हामीलाई पोखिन सक्छ, हातमा पोखिन सक्छ। अनि सलाई तथा लाइटर बच्चाबाट टाढा राख्ने, सलाई पायो भनेर सलाई कोरिराख्नु हुँदैन नि, आगो बल्छ त्यसबाट, त्यसले आगो लाग्ने डर पनि हुन्छ, घरमा पनि आगो लाग्न सक्छ, लुगामा आगो लाग्न सक्छ। अनि लाइटर पनि चलाउनु हुँदैन। लाइटर चलाइराख्यो भने के हुन्छ? हो, त्यसले हाम्रो हात पोल्छ, लुगा कपडा पोल्न सक्छ, लाई जलाउन सक्छ, अनि ठुलो दुर्घटना पनि हुन सक्छ। हो, त्यसैले हामी आगोबाट पनि भाइ बहिनीहरू के हुनुपर्छ? सचेत हुनुपर्छ। अर्को दुर्घटनाको बारेमा हेरौँ त भाइ बहिनीहरू। अर्को दुर्घटना एसिड, अम्ल अथवा एसिड पोखिएर छाला पोल्ने। तपाईँलाई एसिड भनेको थाहा छ? यहाँ हेर्नुहोस् त, यो बोतलमा, यो बोतलहरूमा हेर्नुहोस् त, यो रङ्गिन प्रकारको, कुनै पहेँलो छ, कुनै हरियो हैन, कुनै रातो, यस्तो विभिन्न प्रकारको यो रसायनहरू हो भाइ बहिनीहरू, केमिकलहरू। यस्तो केमिकलहरू कहाँ हुन्छ? हो, विद्यालयको विज्ञान प्रयोगशालामा हुन्छ, साइन्स ल्याबमा हुन्छ। तपाईँ साइन्स ल्याबमा जानुभएको छ? पक्कै जानुभएको छ। आफ्नो विज्ञान शिक्षकसँग, साइन्स टिचरसँग साइन्स ल्याबमा जानुभएको होला। अनि त्यहाँ यस्तो रसायनहरू पनि देख्नुभएको होला। हो, यो रसायनहरू हामीले नजानिकन जथाभावी चलाउनु हुँदैन, छुनु हुँदैन। यो रसायनले हाम्रो हातलाई पोल्न सक्छ, आगोले मात्रै पोल्ने होइन भाइ बहिनीहरू। यस्तो रसायन भनेको यो अम्ल अथवा एसिड एकदमै खतरनाक हुन्छ, यो खतरा हुन्छ। यसले छालामा पर्यो भने घाउ बनाउँछ हैन त, दुर्घटना हुनसक्छ। कुनै कुनै अम्लहरू पानी जस्तै सङ्लो हुन्छ, अनि बोतलमा राखेको छ भने झुक्किएर पानी भनेर हामीले पिउन सकिन्छ। यदि त्यस्तो भयो भने त ज्यानै जाने सम्भावना पनि हुन्छ। त्यही भएर होसियार गर्नुहोस्। विज्ञान प्रयोगशालामा जाँदाखेरि कुनै पनि वस्तुलाई हामीले खाने, चाख्ने, चलाउने, पिउने गर्नु हुँदैन। खानेकुरा नै भए पनि प्रयोगशालामा गएपछि त्यो खानु हुँदैन, त्यो रसायन हुन्छ भाइ बहिनीहरू, केमिकल मानिन्छ त्यसलाई प्रयोगशालामा हो। त्यसैले यो अर्को दुर्घटना हुने ठाउँ हो। अनि यसको सुरक्षा रोकथामको लागि के गर्ने? विज्ञान प्रयोगशालाका सामग्री तथा रसायन प्रयोग गर्दा सावधानी अपनाउने, आफै जथाभावी सामग्री नचलाउने, विज्ञान शिक्षक अथवा जान्ने व्यक्तिको सहयोगमा मात्र ती सामग्रीहरू चलाउनुपर्छ। यहाँ हेर्नुहोस् त के भएछ, हेर्नुहोस् न, यहाँ एसिड लेखिएको रहेछ। यो एसिडको बोतल साथीले चलाउनु भएछ, अनि यहाँ उहाँले यो एउटा प्रयोग गर्नुभएछ, यहाँ आगो लागे जस्तो भएछ, धेरै धुवाँ पनि आएछ, अनि उहाँ त भाग्दै हुनुहुन्छ होला। हेर्नुहोस् त, सायद पड्केको होला, रसायनहरू प्रतिक्रिया भएर पड्केको होला। हो, यस्तो खतरा हुन्छ नि, हो, थाहा पाउनुहोस् है भाइ बहिनीहरू। हो, यसरी हामीले यस्तो दुर्घटनाबाट बच्न सक्छौँ र होसियारी अपनाउनु एकदमै जरुरी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अर्को जोखिमको बारेमा पनि छलफल गरौँ त। अर्को जोखिम के हो? खेल मैदानमा चिप्लने, लड्ने र ठोकिने। खेल मैदानमा तपाईँलाई खेल खेल्न त एकदम मनपर्छ नि, खेल भनेपछि त खानेकुरा पनि बिर्सिनुहुन्छ होला, होइन त? हो, अनि त्यस्तो बेलामा पनि यहाँ हेर्नुहोस् त, ठोकिएर यहाँ चिप्लेर लड्नु भएछ, ठोकिएछ। यहाँ नानीलाई हेर्नुहोस् त, घाउ भएछ घुँडामा, अनि यत्रो घाउ भएछ, सुन्निएर हिँड्न पनि गाह्रो भयो होला, होइन, कति दुख्यो होला। अनि दुर्घटना कहाँ हुन्छ त यस्तो? विद्यालयमा हुन्छ, विद्यालयको खेल मैदानमा हुन्छ यस्तो दुर्घटना, होइन त भाइ बहिनीहरू? अनि यसको लागि के गर्नु पर्यो? सुरक्षाको उपाय अपनाउनु पर्यो, सुरक्षा तथा रोकथाम गर्नु पर्यो। के गर्नु पर्यो? खाल्डाखुल्डी नभएको मैदानमा मात्रै खेल्नु पर्यो। हो, यसरी हामीले विभिन्न प्रकारका दुर्घटनाका जोखिमहरूको बारेमा छलफल गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले के के दुर्घटनाहरू पढ्यौँ, मुख्य मुख्य दुर्घटना हेरौँ त यहाँ। ल हेर्नुहोस् है, घर तथा विद्यालयमा हुने मुख्य मुख्य दुर्घटनाहरू ल हेर्नुहोस् है। तातोले पोल्ने एउटा दुर्घटना होइन त? अनि अर्को दुर्घटना भाइ बहिनीहरू, ल हेर्नुहोस् त, के हुने? पानीमा डुब्ने अर्को दुर्घटना होइन। अर्को दुर्घटना के हो भाइ बहिनीहरू? ल हेर्नुहोस्, हो चिप्लेर लड्ने होइन त? बाथरुममा चिप्लेर लड्ने, गाईको गोठमा चिप्लेर लड्ने होइन, हिलो ठाउँमा चिप्लेर लड्ने। अर्को दुर्घटना के हो भाइ बहिनीहरू? ल हेर्नुहोस् त, हो करेन्ट लाग्ने, यो पनि तपाईँले थाहा पाइसक्नु भएको छ। अर्को दुर्घटना के हो त? ल हेर्नुहोस् त, ल हेर्नुहोस्, धारिलो वस्तुले काट्ने होइन त? यी मुख्य मुख्य दुर्घटना हाम्रो स्कुल र घरमा हुन सक्छन्। तातोले पोल्ने घरको भान्सामा हुनसक्छ, आगोसँग खेल्दा तातो पानीले पोल्ने, अनि पानीमा डुब्ने, पौडी खेल्न नजान्ने मान्छे पानीमा गयो, गहिरो पानीमा गयो भने पनि डुब्न सकिन्छ, चिप्लेर लड्न सकिन्छ होइन। गाईको गोठमा, आँगनमा, बाटोमा चिप्लेर लड्न सकिन्छ, करेन्ट लाग्न सक्छ। बिजुलीको तारहरू जथाभावी चलायो, स्विचहरू चिसो हातले चलायो भने करेन्ट लाग्छ, धारिलो वस्तुले काट्न सक्छ होइन त? हो। अब भन्नुहोस् त, यी कहाँ कहाँ हुन सक्छन् त यस्ता दुर्घटना? ल तपाईँ थाहा पाउनुहोस् है, तातोले पोल्ने दुर्घटना चाहिँ कहाँ हुन सक्छ होला? एकछिन सम्झिनुहोस् त। हो, तातोले पोल्ने दुर्घटना मुख्य गरी घरको भान्सा कोठामा हुनसक्छ, त्यहाँ आगो बालेको हुन्छ होइन त? अनि पानीमा डुब्ने कहाँ हुन्छ होला? पानीमा डुब्ने खतरा कहाँ हुन सक्छ? सम्झिनुभयो? हो, पानीमा डुब्ने खतरा भनेको खोलामा होइन, अनि पोखरीमा हुनसक्छ। ल, यसको खतरा कहाँ हुनसक्छ? हो, पोखरीमा हुनसक्छ होइन त भाइ बहिनीहरू? अनि नदीमा हुनसक्छ, दहमा डुब्न सकिन्छ होइन त, तालमा डुब्न सकिन्छ हो नि। हो, त्यो भएर यो खतराबाट पनि हामीले बच्नुपर्ने हुन्छ। अर्को चिप्लेर लड्ने खतरा कहाँ हुनसक्छ भन्नुहोस् त? हो, नुहाउने ठाउँमा हुनसक्छ। धेरै जसो धारामा नुहाउने ठाउँमा यो खतरा हुनसक्छ, किन त्यहाँ चिप्लो हुन्छ। अनि अरू ठाउँमा पनि हुन्छ है भाइ बहिनीहरू। अनि करेन्ट लाग्ने त जहाँ पनि हुनसक्छ नि, घरमा पनि हुनसक्छ, विद्यालयमा पनि हुनसक्छ, घरमा हुनसक्छ, विद्यालयमा पनि हुनसक्छ। विद्यालयको कक्षा कोठामा पनि तपाईँले स्विच जथाभावी चलाउनु भयो भने करेन्ट लाग्न सक्छ नि, थाहा पाइराख्नुहोस्। हो, अनि अर्को दुर्घटना धारिलो वस्तुले काट्ने कहाँ हुनसक्छ त्यो सम्झिनुहोस् त। हो, धारिलो वस्तुले काट्ने, तातोले पोल्ने पनि भान्सा कोठामा, धारिलो वस्तुले काट्ने पनि घरमा, घरमै हुनसक्छ, घरमा अनि बाटोमा होइन त, विभिन्न ठाउँमा काट्न सक्छ धारिलो वस्तुले, हिँड्दाखेरि डुल्दाखेरि हुनसक्छ नि। हो, चिप्लेर लड्ने ठाउँ चाहिँ अरू पनि छन् भाइ बहिनीहरू। यो घरको बरन्डामा पनि चिप्लेर लड्न सकिन्छ, धारामा चिप्लेर लड्न सकिन्छ, घरको बरन्डामा चिप्लेर लड्न सकिन्छ हिँडडुल गर्दाखेरि होइन त भाइ बहिनीहरू। अनि अरू पनि चिप्लेर लड्ने ठाउँहरू छन् नि। अर्को चाहिँ विद्यालयको खेल मैदानमा पनि चिप्लेर लड्न सकिन्छ भाइ बहिनीहरू। हेर्नुहोस् है, चिप्लेर लड्ने ठाउँहरू त एकदम धेरै छन्। हो, यो कुरामा हामीले एकदमै सचेत हुनुपर्छ। अनि अब अरू दुर्घटनाका ठाउँहरू, विभिन्न ठाउँहरू तपाईँले अन्त अरू ठाउँहरूमा पनि, जस्तै विद्यालयको कक्षा कोठामा के हुन सक्छन् भन्नुहोस् त? विद्यालयको कक्षा कोठा पनि एउटा ठाउँ हो। यहाँ चाहिँ चिप्लेर लड्ने मात्रै नभएर साथीसँग चल्ने, धारिलो वस्तु चलाउने होइन, कम्पास पेन्सिलसँग खेल्ने भयो भने कक्षा कोठामा पनि दुर्घटना हुन सक्छ। हो, यसरी विभिन्न ठाउँमा दुर्घटना हुन सक्छन् भन्ने बारेमा हामीले थाहा पायौँ।
भाइ बहिनीहरू, ल हेर्नुहोस् त, पानीमा डुब्ने जोखिम। मैले यहाँ पानीमा डुब्ने खतराको बारेमा पनि तपाईँलाई भनेको थिएँ। पोखरीमा हुनसक्छ, नदीमा हुनसक्छ, दहमा, तालमा खतरा हुनसक्छ नि। ल हेर्नुहोस्, पौडी पोखरी, नदी, दह, ताल आदिको पानीमा जथाभावी पौडी खेल्न गयो भने, पानीमा पस्यो भने पनि डुब्न सकिन्छ। अनि सुरक्षाको लागि के गर्नुपर्छ? पोखरी, दह, नदी, ताल आदिको गहिरो पानीमा पस्नु हुँदैन। पौड्न जान्ने व्यक्तिको साथमा मात्र जानुपर्छ, होइन त? तपाईँलाई पौडी खेल्न त मनपर्छ, तर आफै जानु हुँदैन। जान्ने व्यक्तिको सहयोग भयो भने डुब्न सकिँदैन, उहाँहरूले सिकाउनुहुन्छ। ल हेर्नुहोस् त, यसरी कस्तो गाह्रो भएको होला होइन, बाहिर निस्कन पनि गाह्रो भयो। यहाँ हेर्नुहोस्, पानी पिइसक्नु भएछ अनि अर्को साथी दौडेर एउटा ट्युब लिएर आउनुभएछ है। त्यो ट्युब लिएर किन आउनुभएको होला? उहाँलाई जोगाउनको लागि, सहयोग गर्नको लागि आउँदै हुनुहुन्छ। अनि त्यो साथीले ट्युब फ्याँक्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, यो ट्युबमा समाउनुहोस् भनेर त्यहाँ फ्याँक्दै हुनुहुन्छ। यहाँभित्र हावा भरेको ट्युब हुन्छ अनि यो चाहिँ पानीमा तैरिन्छ, यो डुब्दैन। अनि त्यहाँ समाउनु भयो भने अब के गर्नुहुन्छ? साथीले तान्नुहुन्छ अनि जोगाउनुहुन्छ। हो, यस्तो घटनाहरू हुन सक्छन्। त्यसैले हामीले एकदमै होसियारी अपनाउनुपर्छ। ल भाइ बहिनीहरू, आज हामीले दुर्घटना सम्बन्धी र दुर्घटना कहाँ कहाँ हुन सक्छन्, त्यसबाट जोगिने उपायहरू के के छन् भन्ने बारेमा त छलफल गरिसक्यौँ। अब हामी एउटा अभ्यास गरौँ, हुन्न? के अभ्यास गरौँ? ल हेर्नुहोस् त, घरमा तथा विद्यालयमा हुने दुर्घटनाका जोखिम तथा दुर्घटनाका स्थानहरूबीच जोडा मिलाउनुहोस्। अब तपाईँले जोडा मिलाउनुपर्छ। यता दुर्घटनाको हुने जोखिमहरू भए अनि यो चाहिँ स्थानहरू कहाँ कहाँ हुन सक्छन् भन्ने बारेमा। ल हेर्नुहोस् त, धारिलो वस्तुले काट्ने, होइन? कुनसँग मिल्छ? ल तपाईँ सही उत्तर पत्ता लगाउनुहोस्। थाहा पाइसक्नुभयो। हो, धारिलो वस्तुले प्रायः जसो भान्सा कोठामा धारिलो वस्तु हुन्छ नि, होइन त? अनि अम्लले छाला पोल्ने, ल भन्नुहोस् त, अम्ल अथवा एसिड कहाँ हुन्छ? हामीले अघि जानिसक्यौँ। हो, अम्ल कहाँ हुन्छ त? ठिक, विज्ञान प्रयोगशालामा हुन्छ, साइन्स ल्याबमा हुन्छ। त्यसबाट हामी पनि जोगिनुपर्छ। अर्को हेर्नुहोस्, पानीमा डुब्ने खतरा कहाँ हुन सक्छ? हो, त्यो पनि तपाईँले थाहा पाइसक्नुभयो। तपाईँ सही उत्तर हो पोखरी, ताल, दह, नदी, यस्तो ठाउँमा पानीमा डुब्ने खतरा हुन्छ। अनि भाइ बहिनीहरू, चिप्लेर लड्ने। अब कहाँ कहाँ चिप्लेर लड्न सकिन्छ नि? हेर्नुहोस् न, अब खेल मैदान छ, कक्षा कोठा छ, बाटो, घर, आँगन, गोठ, धारा, यो मध्ये सबैभन्दा मिल्ने उत्तर छान्नुपर्छ है। सोच्नुभयो? हो, ठिक सोच्नुभयो। बाटोमा, घरमा, आँगनमा, गोठमा, धारामा चिप्लेर लड्न सकिन्छ। अब अन्तिममा एउटा छ, खेल्दा ठोकिने। हामी कहाँ खेल्छौँ होला? हो, अब सही उत्तर चिन्नुहोस् त। ठिक, ल खेल मैदानमा खेल्छौँ नि, कक्षा कोठामा खेल्न मिल्छ त? मिल्दैन। त्यही भएर खेल मैदानमा खेल्दा पनि ठोकिन सक्छ। हो, यसरी हामीले यी दुर्घटनाका स्थानहरू पनि जानिसक्यौँ भाइ बहिनीहरू। अनि दुर्घटनाको जोखिम पनि के के रहेछ त्यो पनि थाहा पाइसक्यौँ। अब म तपाईँहरूलाई एउटा गृह कार्य दिन्छु है भाइ बहिनीहरू। म केही प्रश्न दिन्छु, हेर्नुहोस् है, तलका प्रश्नको उत्तर दिनुहोस्। यसको उत्तर तपाईँले लेख्नुहोस् अनि आफ्नो शिक्षकलाई देखाउनुहोस्, हुन्न त? ल हेर्नुहोस्, तपाईँको विद्यालयमा दुर्घटना हुन सक्ने सम्भावित 5 ठाउँहरू के के छन् विद्यालयमा? ल सम्झिनुहोस् त। ठिक, खेल मैदान भयो, धारा, बाथरुम भयो, शौचालय भयो, कक्षा कोठा भयो, भर्याङ भयो, होइन त? हो, यी ठाउँहरू तपाईँले सम्झेर लेख्नुपर्छ। अब दोस्रो प्रश्न हेर्नुहोस् भाइ बहिनीहरू, घर तथा विद्यालयमा घट्न सक्ने दुर्घटनाका जोखिमहरू के के हुन सक्छन्? अघि हामीले थाहा पाइसक्यौँ, होइन? धारिलो हतियारले काट्ने, करेन्ट लाग्ने, पानीमा डुब्ने, आगोले पोल्ने, होइन, अम्लले पोल्ने, अम्ल अथवा एसिडले पोल्ने, हो, चिप्लेर लड्ने, यी नै त हुन् नि। यी जोखिमहरूको बारेमा तपाईँले उत्तर लेख्नुहोस् अनि शिक्षकलाई देखाउनुहोस्। अब 3 नम्बर प्रश्न हेरौँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, विभिन्न दुर्घटनाका जोखिमहरू रोकथामका उपायहरूको सूची तयार गर्नुहोस्। ल, अब दुर्घटना त हुने रहेछन्, त्यसलाई रोक्नु पनि त पर्यो नि। उपायको सूची के के गर्नुपर्छ? सावधान अपनाउनु पर्छ, सावधान हुनुपर्छ, होसियारी अपनाउनु पर्छ, आगोसँग खेल्नु हुँदैन, धारिलो हतियार चलाउनु हुँदैन, पानीमा गहिरो पानीको भागमा पौडी खेल्न एक्लै जानु हुँदैन, होइन त? प्रयोगशालामा आफूले नजानेको रसायनहरू, अम्लहरू आफै चलाउनु हुँदैन, अरूको निर्देशन, अरूको सहयोगमा मात्र हामीले केही कामहरू गर्नुपर्छ। हो, यी कुराहरू तपाईँले लेख्नुहोस्। अर्को नम्बरमा हेरौँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, प्राथमिक उपचार भनेको के हो, यसको के महत्त्व छ? ल, के रहेछ प्राथमिक उपचार भनेको? दुर्घटना भएकै ठाउँमा, दुर्घटना भएको स्थानमा, अस्पताल अथवा स्वास्थ्य केन्द्रमा पुग्नु अगाडि गरिने छिटो छरितो उपचार नै प्राथमिक उपचार हो। यसले के सहयोग गर्छ? यसले घाइतेलाई थप जटिल हुन, गाह्रो हुन दिँदैन अनि अस्पताल सजिलैसँग पुर्याउन सकिन्छ। रगत बगेको छ भने रगत रोकिन्छ, होइन त? हो, यस्तो कुराहरू पनि तपाईँले लेख्नुपर्छ। यो अघिल्लो कक्षामा पनि छलफल भइसकेको कुरा हो। अर्को भाइ बहिनीहरू, घर तथा विद्यालयको भर्याङमा सुरक्षाको लागि के राखिएको हुन्छ? के राखिएको हुन्छ भन्नुहोस् त? हो, रेलिङ बार राखिएको हुन्छ नि, त्यसले अनि लड्न दिँदैन। हो, यसरी हामीले घर तथा विद्यालयमा हुन सक्ने विभिन्न प्रकारका दुर्घटनाका जोखिमको बारेमा छलफल गऱ्यौँ अनि त्यो दुर्घटनाबाट बच्न कसरी सकिन्छ त भन्ने बारेमा पनि छलफल गरेका छौँ। भाइ बहिनीहरू, आजको कक्षा यहीँ सकिएको छ। यसको बाँकी भाग हामी अर्को कक्षामा छलफल गर्नेछौँ। आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।